अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल भदौ महिनाको 30 गते मंगलबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशा यात्राका लागि राम्रो छ, यी सबै कुराहरू सधैँ नै राख्छौँ भने आज विशेष कुरा रहेको छ मंगल ग्रहका बारेमा। मंगल ग्रहलाई परापूर्वकालदेखि रक्तको कारक ग्रह, रगतको कारक ग्रह, रातोको कारक ग्रह भनेर बताइयो भने पश्चिममा वा विज्ञानले पछिल्लो समयमा, धेरै पछिको समयमा मंगल ग्रहलाई रातो रातो देखिने ग्रह रहेछ भनेर बताउँछ, रातो ग्रह रहेछ भनेर यसरी बताएको छ। यो कुराकानी राख्छौँ, यसका केही विशेषताहरू, गुणहरू बताउने प्रयास गर्नेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2020 सेप्टेम्बर महिनाको 15 तारिक त्रयोदशी श्राद्ध, मघा श्राद्ध, यो दुईवटा कुरा यहाँ लेखेको छ। र आजको श्राद्धमा नझुक्किनु पर्ने कुरा के रहेको छ भने पञ्चाङ्गमा नै उल्लेख गरिएको छ त्रयोदशी श्राद्ध, मघा श्राद्ध, यो दुईवटा कुरा हो, अलग अलग प्रसङ्गको कुराकानी हो। आजको श्राद्धको बारेमा नझुक्किनु पर्ने कुरा के रहेको छ भने लेखिएको छ पञ्चाङ्गमा त्रयोदशी श्राद्ध एउटा, फेरि मघा श्राद्ध लेखिएको छ। यो दुईवटा अलग अलग प्रसङ्गको कुराकानी हो। महालय श्राद्ध अन्तर्गतको त्रयोदशीमा बित्नुहुने व्यक्तिको श्राद्ध, पार्वण श्राद्ध आज नै गर्नुपर्छ, यो छुट्टै प्रसङ्गको कुराकानी हो भने मघायुक्त श्राद्ध भनेर बताइएको छ। नक्षत्र परक श्राद्ध वा कामना विशेषले गरिने मघा श्राद्ध आज नै पर्छ। र यसमा कुरा के रहेको छ भने कुनै व्यक्तिले कामना विशेषले गर्ने श्राद्ध चाहिँ सन्तान सन्तति हुने व्यक्तिले कामना विशेषले मघा श्राद्ध गर्नु हुँदैन भन्ने कुरा अलग प्रसङ्ग हो भने समाजमा के रहेको छ भने ओहो मघा मिसिएको छ, यो त्रयोदशी श्राद्ध त गर्नु हुँदैन भन्ने समाजमा बढी छ। तर पञ्चाङ्गमा किटानीका साथमा त्रयोदशी श्राद्ध लेखेको छ, मघा श्राद्ध छुट्टै लेखेको छ। फेरि यो कुरा विचार गर्नुपर्छ। फेरि पनि हामीले जोड्यौँ यो कुरा निर्णय सिन्धु, धर्म सिन्धु र विभिन्न विद्वान विदुषीहरूसँग बसेर छलफल गरेर हामीले निकालेको निर्क्योल हो र यस अर्थमा त्रयोदशी श्राद्ध आज नै गर्नुपर्छ, यो कुरा रहेको छ। यसको किटानीका लागि यसरी नै लेखिएको छ र धेरै अध्ययन गरेर, धेरै अनुसन्धान गरेर यो कुराकानी हामी राख्दैछौँ। यसमा दुविधामा नपर्न हाम्रा शुभचिन्तक ज्यूहरूमा राख्छौँ, यो कुराकानी राख्यौँ। अब कुरालाई अगाडि बढाउँछौँ। असोज कृष्ण त्रयोदशी तिथि, नेपाल सम्बत 1140 यला गा त्रयोदशी। सूर्योदय बिहान 5:49, सूर्यास्त साँझ 6:08, दिनमा 12 घण्टा 18 मिनटको। अश्लेषा नक्षत्र दिउँसो 2:38सम्म, त्योभन्दा पछाडि मघा नक्षत्र सुरु हुनेछ। गर करण शिव योग कर्कट राशिमा चन्द्रमा। कर्कट राशिमा चन्द्रमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि कर्कट नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा फरकपन आउँछ। त्यो पनि नेपालको समय अनुसारले दिउँसोको 2:38सम्म मात्रै कर्कट राशि रहेका हुन्छन्। त्योभन्दा पछाडि सिंह राशिमा बच्चाहरू, शिशुहरू जन्मनेछन्। र सँगसँगै आज जन्मने शिशुको गुण राक्षस हुने भएका कारणले गर्दा सानो सानो कुरामा पनि झगडा गर्ने, झगडालु झगडालु स्वभावका रहन्छन्। र अन्य कुराहरूमा बुध ग्रह स्वगृही रहेका कारणले गर्दा बोलक्कड पनि हुन्छन्, बोल्ने हुन्छन् र आज जन्मने शिशुको आद्य दशा पनि बुध नै दशा रहेको छ। बोलेरै खाने, भाषण गर्ने, मक्ख बनाउने, वकालत गर्ने, पढाउने, परामर्श दिने यस किसिमका शिशुहरू रहन्छन्। सँगसँगै अन्य दशा अन्तर्दशाहरू विभिन्न रहेका छन् भने जन्मको नामाकरण संस्कार निवारणको दिनमा बुध दशा आद्य दशा रहेका कारणले गर्दा बुधको मन्त्र पढाइदिनु, बच्चालाई सुनाइदिनु, शिशुलाई सुनाइदिनु बढी मात्रामा राम्रो हुन्छ। ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः, यो मन्त्रको उच्चारण सुनाइदिनु बढी मात्रामा राम्रो हुन्छ। सँगसँगै आज जन्मेका शिशुका गुण दोषका बारेमा शास्त्रले यी विभिन्न कुराहरू बताएको छ। बारका आधारमा मंगलवार जन्मेको शिशु कस्तो हुन्छ भनेर बताउँछ भने वक्र बुद्धिर्जराजीवी रणोत्साही महाबली सेनानिस्तन्त्र पालो वा धरापुत्र दिनोद्भवः यसरी बताउँछ। मंगलवार जन्म भएको जातक कुटिल बुद्धि भएको, वृद्धा अवस्थासम्म बाँच्ने, युद्धमा उत्साह भएको, महाबलशाली सेनापति वा आफ्नो समूहको पालक वा प्रधान हुन्छ भनेर यसरी बताएको छ। सँगसँगै अन्य गुण र दोषहरू बताएको छ। यी सबै व्यक्तिका लागि लागू हुन्छन्। आजसँग बार मिल्ने, महिना मिल्ने, तिथि मिल्ने, राशि मिल्ने, यी कुराहरू मिल्यो भने तपाईका पनि फलहरू यी नै रहन्छन्। सँगसँगै हरेक व्यक्तिले जन्मोत्सवको तिथि पारेर हे भगवान मेरा राम्रा राम्रा कुराहरू आउन्, नराम्रा कुराहरू नआउन् जाउन् भन्न सक्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। विशेष गुण जगाउनका लागि र विशेष दोष व्यवस्थापन गर्नका लागि केही औँठी, पत्थर, बुटी, लकेटहरू लगाउन पनि सक्नुहुन्छ। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कीर्तिमानी काम सम्पादन हुन सक्छ अरे। विभिन्न अवसर पाइनेछ। नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। पारिवारिक भेटघाटको समय रहेको छ। टाढिएका आफन्तहरू नजिकिनेछन्।
वृष राशि,
वृष राशिका लागि भने गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सामाजिक काममा रुचि बढ्नेछ। सानातिना समस्या आइरहे पनि दिन मनोरञ्जनपूर्ण रहनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। विशेष योजनाहरू बन्नेछन्। नयाँ ज्ञान सिक्ने मौका छ। पढाइमा प्रगति हुनेछ। आत्मीयजनसँग भेटघाट होला। सरसफाई, बागबगैंचा सम्बन्धी काममा आकर्षण बढ्ला।
कर्कट राशि,
कर्कट राशिका लागि भने नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला। गरी आएको कामलाई भने निरन्तरता दिनुहोला। पीडा दिनेहरू सक्रिय रहन सक्छन्। एकदमै सावधान रहनुहोला। केही काममा अवसर फुत्कने सम्भावना रहेको देखिन्छ। सचेत रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ उठाउन सकिनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। प्रतिभा देखाएर अवसर हात पार्न सकिनेछ। मनन, ध्यान वा रचनामा रुचि बढ्नेछ। घरमा बसेरै विभिन्न काम सम्पादन गर्न सकिनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने व्यापारमा फाइदै हुनेछ। काममा मातापिताको सहयोग प्राप्त होला। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन्। कृषि तथा पशु व्यवसायबाट लाभ हुने समय छ। प्राकृतिक पर्यावरणमा रमाउने दिन छ।
तुला राशि,
तुला राशिका लागि भने अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। मेहनत गर्दा सफलता प्राप्त होला। व्यवसायका लागि यात्रा सम्भावना छ। दाम्पत्य जीवन सुखद रहला। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने अस्वाभाविक प्रलोभनले अप्ठ्यारोमा परिएला। यसले आफ्ना स्वतन्त्रतामा बाधा पुर्याउन सक्छ। उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। साथै सामान्य रोगले सताउला। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिन सक्छ। धन तत्काल खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्छ। यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। उत्साहजनक समाचारले हर्ष बढ्नेछ। चिताएको काम पूरा नहुन सक्छ। समझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ।
मकर राशि,
मकर राशिका लागि भने आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन गर्न सकिनेछ। आम्दानी बढ्नुका साथै भौतिक साधन जुटाउन सकिनेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ। दीर्घकालीन रूपमा फाइदा हुनेछ भने नयाँ काममा हात हाल्ने समय छ। तार्किक क्षमता पनि बढ्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने धार्मिक अनुष्ठान र मंगलमय काम सम्पादन हुन सक्छन्। व्यवसायमा लाभ होला। कार्यमा पनि प्रशस्तै फाइदा हुनेछ। गुरुजनको विशेष सहयोग जुट्नेछ। अवसरले पछ्याउनेछन् भने बोलीको प्रभाव पनि बढ्नेछ। धन लाभ पनि होला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने निश्चय भएको काम अचानक बिग्रन सक्छ। साथीभाइबाट धोका होला। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउनेछन्। गोपनीयतामा ध्यान दिँदै सचेत रहनुहोला। पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा पनि केही नराम्रो होला कि भन्ने संकेत गर्दैछ, विचार पुर्याउनुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:31 देखि दिउँसो 12:19 सम्म रहन्छ। यो समय चन्द्र होरा, लाभ बेला, अमृत बेला, गुरु होरा अनि अभिजित मुहूर्त सँगसँगै जस्तो पर्ने समय हो भने राहु काल सावधान हुनुपर्ने समय दिउँसो 3:01 देखि दिउँसो 4:32 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएका पूजा पाठ वा नयाँ काम है, ठूलो काम, जोखिम मोल्ने काम, सुरुवात गर्ने काममा मात्रै यो राहुकालले बाधा गर्छ। पुरानो काम गरिरहनु भएको काम अगाडिदेखि पूजा सुरु गरेर त्यहाँ पनि गरिरहनु भएको छ, नित्य पूजा गरिरहनु भएको छ, यसमा कुनै बाधा व्यवधान छैन। र कहिलेकाहीँ के कुरा हुन्छ भने तपाई यात्रामा जाँदा हरेक दिन एउटै समयमा जाँदै हुनुहुन्छ, कहिलेकाहीँ आएर परो राहुकाल भने त्यसमा पनि बाधा हुँदैन, किनभने तपाईले नित्य निरन्तर रूपमा एउटै समयमा एउटै काम गर्दै हुनुहुन्छ भने त्यसमा यो नित्य कर्ममा यो राहुकालले कुनै बाधा गर्दैन। यो चाहिँ आइपर्ने समय हो। विशेष काम आइपर्ने काम गर्दा मात्र यसबाट सावधानी अपनाउनु पर्ने हो। तपाई नेपालको पूर्व भागमा हुनुहुन्छ, पश्चिम भागमा हुनुहुन्छ, केही समय छिटो र केही समय ढिलो यी समयहरू हुने गर्दछन् भने टाढा हुनुहुन्छ भने त्यो स्थानको, विदेशमा हुनुहुन्छ भने त्यो स्थानको सूर्योदय सूर्यास्तसँग सन्दर्भ जोडेर समय अन्तर गरेर मात्रै यी समयहरू पत्ता लाग्छन्। ठूलो काम गर्नुपर्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै यी कामहरू सुरुवात गर्नु बढी मात्रामा राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा वा लगाउने कुराको प्रयोग गर्नु राम्रो हुन्छ। यसले तपाईको मनोबल बढ्छ। काजु, सक्कर यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने राम्रो हुन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नु बढी मात्रामा राम्रो हुन्छ। त्यहाँनिर मठ मन्दिर, चैत्य गुम्बा तपाईले पूजा गर्ने, भगवान सम्झिने के रहनु भएको छ त्यहाँ दर्शन गर्ने, चराचुरुङ्गीलाई खानेकुरा खान दिने, केटाकेटीलाई खानेकुरा खान दिने अनि यात्रामा जाने राम्रो हुन्छ। हाम्रो तर्फबाट पनि तपाईलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईले सोच्नु भएको राम्रो काम सफल बनोस्, यही कामनाका साथमा अगाडि बढ्छौँ। साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, सुन रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम वा रक्तदान गर्ने काम। अहिले कोरोनाका कारणले गर्दा देशमा रगतको अभाव भइरहेको छ। यस अर्थमा हामी यहाँबाट पनि आह्वान गर्छौं कि मंगलबारको दिनमा पारेर तपाईले रक्तदान गर्नुभयो भने तपाईको शरीरमा साँच्चै धेरै राम्रो संकेत आउँछ। यहाँनिर रगतसँग रक्तसँग सन्दर्भ जोडेर, मंगलबारसँग सन्दर्भ जोडेर पनि आज हामीले कुराकानी, विशेष कुराकानी राख्दैछौँ। यदि तपाईको दुर्घटनाबाट रक्तस्राव हुने योग आउँदैछ भने यदि तपाईले रक्तदान गर्नुभयो भने रक्तस्राव अब भइसक्यो भन्ने सन्दर्भमा तपाईको दुर्घटनाबाट तपाई जोगिनुहुन्छ, बच्नुहुन्छ। यस अर्थमा पनि तपाईले रक्तदान गर्नु अधिक मात्रामा राम्रो हो। अपव्यय हुने, अनावश्यक खर्च हुने, अनावश्यक रूपमा बगेर जाने दशालाई रक्तदानले कटाउँछ। रक्तदान गर्नुभयो भने सुरक्षित ढंगमा रक्तदान गर्नु राम्रो हुन्छ। आजको दिनमा मंगलबारको दिन पारेर यसरी गर्न सक्नुहुन्छ। सँगसँगै जग्गा जमिनको काम राम्रो मानिन्छ। यो कुराकानी रहेको छ। अब हामी आजको विशेष कुराकानी राख्दैछौँ मंगल ग्रहका बारेमा। रगतको कारक ग्रह भएका कारणले गर्दा मंगल ग्रहलाई रक्त ग्रह भनेर यसरी बताइन्छ, रगतसँग सन्दर्भ जोडेर पूर्वीय दर्शनमा। तर पश्चिममा विज्ञानले के भनेको छ भने पृथ्वीबाट यसको सतह रातो देखिन्छ अरे, अनि यसलाई रातो ग्रहको नामले पनि चिनिन्छ भनेर यसरी बताइन्छ। यो कुराकानी रहेको छ। अनि सँगसँगै यो रगतका लागि क्याटलिस्ट भन्ने एउटा हुन्छ, उत्प्रेरक, वा पृथ्वीमा जति पनि रातो चिजहरू फल्छन्, हुर्कन्छन्, बढ्छन् वा देख्छौँ नि हामी रातो चिज सबै, ती सबै रातो चिजमा मंगल ग्रहबाट आएको किरणको क्याटलिस्ट उत्प्रेरणाबाट सूर्य ग्रहको किरण ठोकिँदाखेरि त्यो चिज रातो भएको हो। र हाम्रो शरीरभित्र रहेको रगतमा पनि पूर्णतया यो मंगलले प्रभाव वा असर बनाउँछ। तपाई हाम्रो ग्रह मंगल ग्रह कमजोर छ भने तपाई हाम्रो शरीरको रगत कमजोर छ, यो किटानीका साथमा ज्योतिष शास्त्रले बताएको छ र हामी पनि बताउन सक्छौँ। फेरि कुराकानी जोड्छौँ, फेरि जोड्यौँ। 4 अङ्कमा मंगल ग्रह यदि रहेको छ भने त्यो व्यक्तिको शरीरमा विभिन्न किसिमका चिलाउनेहरू हुन सक्छन् रक्त विकार भएका कारणले गर्दा। स्त्री जातिको केटीहरूको 4 को अङ्कमा यदि मंगल रहेको छ भने मेन्स्ट्रुएसन सिस्टम भनेको रगतसँग सन्दर्भ जोडेकै सिस्टम हो यो। यो सिस्टमेटिकल्ली वा आधिकारिक रूपमा आधारभूत तरिकाले महिनावारी गडबड हुने, त्यो गडबड पनि छिटो हुने र ढिलो हुने अवस्था रहन्छ। मंगल ग्रहको दुष्प्रभाव हो यो भन्न सकिन्छ। मेडिकल टर्मोलोजीले के बताउँछ भने 21 दिनभन्दा छिटो र 35 दिनभन्दा ढिलो मेन्स्ट्रुएसन हुनुलाई डिसमेनोरिया भन्छ, वा नजिक नजिक छ, 28 दिनको नजिक नजिक छ भने त्यसलाई डिसअर्डर मात्रै भन्छ। र जुन महिलाको कुण्डलीमा मंगल ग्रह 4 को अङ्कमा रहेको छ त्यो महिलाको डिसमेनोरियाको सम्भावना अधिक मात्रामा राख्दछ मेडिकल्ली पनि, वा अधिक मात्रामा कमजोर भएको महसुस हुने यो महिनावारी भएको बेलामा यस्तो अवस्था रहन्छ। यति धेरै अर्थ राख्दछ रगतमा। र जुन पुरुष वा महिलाको सबैको मंगल ग्रह कमजोर छ, कुपित छ, रोग स्थानमा छ, मृत्यु स्थानमा छ, व्यय स्थानमा छ भने रगतकै कारणले गर्दा रोग लाग्ने, रगतकै कारणले गर्दा खर्च गराउने, रगतकै कारणले गर्दा मृत्यु हुने, डायबिटिज, प्रेसर, यी सबै रगतसँग जोडिएका दुष्प्रभावी रोगहरू हुन्। यस अर्थमा मंगल यति धेरै प्रभावकारी रहेको छ हाम्रो शरीरका लागि, स्वास्थ्यका लागि, सोचका लागि, विचारका लागि र रिप्रोडक्सन, सन्तान उत्पादनका लागि। यस अर्थमा मंगल ग्रहलाई सकारात्मक बनाउनु, रातो फूल बोट बिरुवा हुर्काउनु, बढाउनु, खानु, नियमित रूपमा खानु, अनार खाँदा, रातो चिज खाँदा रगत राम्रो हुन्छ अरे। कस्तो अनौठो किसिमको प्रकृति रहेको छ हाम्रो। यो कुराहरू विचार गर्नुपर्ने हुन्छ। यति कुराकानी राख्दै आजको विशेष कुराकानी हामीले टुङ्ग्यायौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ, कुराहरू बुझ्न चाहनुहुन्छ भने हामीलाई टेलिफोन नम्बर 98 41 40 50 73 यो नम्बरमा सुरुमा एसएमएस गर्नुहोला वा भाइबर वाट्सएप गर्न पनि सक्नुहुन्छ। संसारको कुनै पनि कुनाबाट हामी अलिक धेरै व्यस्त छौँ, तपाईँको टेलिफोन हरेक समय नउठाउन सक्छौँ, त्यस अर्थमा सुरुमा हामीलाई एसएमएस गर्नुहोला। यति कुराकानी राख्दै सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।